Baby, ओइ baby,
Welcome and welcome back to my YouTube channel. Here it's me Anjana Chhetri again है।
कसको घर आयो नि?
आज चाहिँ हामी यो आगे जुङको आज चाहिँ हामी लिम्बाङ बिहामा जाँदैछ है।
हो।
बाबा अनि भाइ अनि म हिँडेर बाई फुट। ला खोइ बाटो, खोइ बाटो ला छ कि बाबा यहाँपट्टि त छैन
ए उत्तर आऊ अरे।
ए यहाँबाट बाटो छैन।
त। भुलेर यस्तो छक्कै पऱ्यो हामी होइन। पासाङ से हाई बाबा।
हाय,
अब आज हिँडेरै जाउँ है।
अन्त हिँड्नु न पर्छ त।
एसएसएस
के भन्नुभएको? कुदेर हिँड्नु। हामी चाहिँ यसरी पनि जान्छौँ। यो चाहिँ बिहामा गएको। खोइ ओ भाइ, ओ भाइ, कुदेर। बाबा पनि कुद्नु हुँदैछ माथि। हाम्रो गाडी 11 नम्बर यसरी। लु छिटो छिटो 11 नम्बर पास। ऐ चिया कति अरे बाबा यहाँबाट भाडा चाहिँ ओह्रालो होइन हौ, कति पो तल बाबा रिजर्भ? 300 चाहिँ यहाँनिर। सस्ताको लागि पनि राम्रो होइन, 300 पनि सेफ। अन्त उता ल उयो बालकोमा मामाहरूको त्यहाँ पुग्छ, त्यही पुग्छ। त्यहाँबाट ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो। यहाँ नै हाम्रो 300 रुपियाँ जोगाउने अभियान हुँदैछ बाउ छोरीको होइन। अनि भाइ पनि छ यहाँनिर। हुन्छ नि अन्त त्यस्तो हो है। म्यानेजमेन्ट भन्ने कुरा चाहिँ हुनु पर्यो सबै। ए ओह्रालै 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 हो, मलाई याद छ। अँ मै
हो बाबा, यता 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 यता
साँच्ची यताबाट हामी यहाँ तल पुगेर त्यहाँ दिदीहरूले यतै देखाएको
त्यहाँ ऊ तलबाट सिधै जाने, तल गङ्गेको घरमा निक्लिन्छ यतैबाट।
कहाँ पुग्छ?
यहाँबाट नस्तो घुमेर त्यहाँ
यो जाउँ त अब गङ्गेको घरमा निक्लिन्छ नि त
विनर चाहिँ लास्ट सानो मान्छे भयो।
भनेको।
तँ चाहिँ कहिले गएको थिइस् पासाङ?
गएको त म
जोत्छस्?
यो कति गएको
उही तल बिहा हुँदै गएको म।
आजको बाटो देखाउने हाम्रो ड्राइभर चाहिँ यहाँ अगाडि छ, सबसे सानो
पासाङ
ड्राइभर म पासाङ भन्न
सफा
भन् त भाइ। ड्राइभर म पासाङ भन्,
बनाउनु थियो भने त यस्तो देख्ने। ऊ ल ले
ड्राइभर म पासाङ। ऐ कुदाएर
खै बाजा बोजू पनि छैन, भात खानु खायो।
गल्यो पनि होला नि त, तिनीहरू मान्छे नै हो त, गल्यो पनि होला नि त।
के गर्छ
कस्तो अरे? अब कहाँ कहाँ होला नि। अब त बाबा हामी आरतीहरूको घर पुग्न आँट्यौँ नि।
भन्ने त
अँ
मैले भनेको थिएँ यही बाटो भयो।
यो उयसको अनि बाटो पनि त नदिनु।
हो, त्यहाँबाट उँधो छ, त्यहीबाट उँधो।
ए न गाडी 300 अरे कि हामी त्यही त
ठिकै हुनुहुन्छ? कति बादमा पो देखेँ त बाबै त।
बाबैलाई अस्ति उता गएको थियो होला नि।
एक वर्ष कति भयो अरे बजार ननिक्लेको बिचरा।
ए हो त, अन्त उँधो ननिक्लेको त कति भयो बिहान
घरमा बिमारी छ नि, रातभरि सुत्नु भएको छैन बुहारी।
को के भयो?
थुप्रो भयो नि बिमार, 3-4 महिना जस्तो भयो।
खै डोङ्गेको पनि बिमारी छ भन्थ्यो, के भयो?
सोकेथाङ लगेर ट्रिटमेन्ट गरेँ, केही निस्किँदैन।
ला के केहरू पनि गर्नुभयो
के भयो कि
खोइ अर्कालाई हेर्न लायो, धामी सबै लगाइसक्यो, देवै भन्थ्यो।
अन्त उयसलाई
यो एउटा हात चल्दैन।
याबा जेठा अङ्कललाई भन्यो।
मेरो उयो दुख्यो म त।
उसले पनि बिचरा चारपल्ट गरिदिएको देवै भन्छ।
हौ ठिकै
अनि छैन, हिजोदेखि लागिसकेर देवै रातभरि सुतेको छैन फेरि।
कुरा नगर्नु, हामी पनि त हिजो बेलुका आएको।
ए हो,
हो नि।
तल हिँड्नु आँट्नु भएको? ल काकी तल आउनुहोस्, तल भेटौँ ल, आउनुहोस् ल तल भेटौँ।
हामी गाडी त बजाउँदैन नि।
बाबाले भनेको सुनेको जस्तै छ है। बाबा पनि यस्तो बुट किन्नु कि बाबा विन्टरको लागि चाहिँ। 2 महिना त हो यो, हेर्नु त 3 वर्ष टक्कै भयो।
यो कस्तो तातो भइहाल्छ।
सजिलो पनि हो, बङ बुङ हिँड्दा पनि हुन्छ। अब त्यस्तो गरौँ चाहिँ हुँदैन ल।
तर हुन्थ्योको लागि त त्यही हो, त्यो छ नि
सेतो के भन्छ पो तपाईँको जुत्तालाई त?
फोर स्पिन रक्सी खानु भने हुन्छ नि माथि हो नि।
ढुट्टो हुन्छ नि। ए अब चाहिँ गरम पो भयो।
कोही कोही बेला खानुपर्छ नि बेबी,
साथीलाई चाहिँ
कुदै कुनी है, मलाई त मन पर्दैन, मलाई त मन पर्दैन
होइन हौ। मैले नि कोही कोही बेला खायो भने केही पनि हुँदैन नि हो, त्यस्तो खाँदिनँ नि।
कुनी है। आई हिँडेको मात्रै एउटा भ्लग बनाउला जस्तो भयो त।
हैरान आम्मा 300 रुपियाँ ओह्रालो साह्रो पर्छ नि हौ।
ए हामी चाहिँ अब चाहिँ बिहाघर पुगिसकेको छ। अनि बाबा भन्नु नि के भयो, हामी आइपुग्यो त रोडमा।
आइपुग्यो त
300 रुपियाँ बाँच्यो।
यता हेरेर भन्नु नि हौ, कस्तो अरे?
300 रुपियाँ बाँच्यो।
300 सेप
अँ गुड, सेहतको लागि पनि राम्रो भयो नि त है बाबा।
बाई फुट।
अब गएर खसीको मासु खाँदा पनि केही हुँदैन, डाइजेस्ट भइहाल्छ आरामले होइन। ल जाउँ। पासाङ हिँड्नु मजा आयो।
पैसा कमाउनु चाहिँ छोड्नु हुँदैन।
आमै कतिखेर आउने हौ?
म जान्दिनँ, सबै गए।
ए अँ हवस्।
खसीको मासु खान पाइँदैन।
ओ यी बिहाघर चाहिँ एकदम रमाइलो भइरहेछ। म चाहिँ आज मात्रै आउँदैछु भनेको।
फर्स्ट गरेर लाइन्छ
अब
त्यहाँदेखिको राम्रो खानु।
हामीले लाउनु कि तिम्रो आमा बाउले लाउने?
आमा बाउ फर्स्ट।
हामीले त हात लगायो, अब तपाईँको अनि हामी लगाउँछौँ।
ए लु लु लु,
यो लगन गाँठो खोल्नुपर्छ
हो, कहाँ छ?
त्यहाँ छ होला, दिएको छ।
त्यो कोट खोल्दा हौ भाइ।
कोट खोल्ने एकछिन आइसक्यो।
एकछिन खोल्नु,
होइन, एउटा झारन मागेको थियो, झारन खै हो,
पर्ख पर्ख एकछिन,
एकछिन न, हतार नगर्नु न।
एउटा झारन ल्याएर नि, झन् यो लुगा यिनीहरूको बिग्रिन्छ नि, कोट निकाल्नु सजिलो हुँदैन।
झारन मागेको थियो एउटा
यो चाहिँ निकाल्नुपर्छ अरे।
लास्टमा
अब भयो।
माइली काकीहरूलाई पनि बोलाउनु नि अन्त।
दाजु भाउजू खै
खोइ माइली अन्त एकछिन बोलाइदिनु, एकछिन बोलाइदिनु नि माइली काकीहरूलाई।
ए माइली काकी पनि बिचरा तल बिजी छिन् तिनी कि, उनलाई नि बोलाउनु पर्छ
लाइभ होइन,
होइन?
एकछिन बोलाइदिनु नि, एकछिन माइली काकीलाई एकछिन
लाइभ होइन,
हुन्छ
बोलाइदिनु।
उयो के भन्छ भ्लग,
उता छ।
सन्तान हो नि त, सबैलाई बोलाउनु पर्यो।
घर अलिअलि लैजाउँ।
के हेर्नु
झारन खोजेको, झारन।
अब लु हामी सुरु गऱ्यौँ है त्यसो भने हो।
यो सुरु गर्नु, सुरु गर्नु,
यो क्या त्यो
यो फाल्टै होला, एउटा त्यो होइन। यो चाहिँ कस्तो हो? यसैको लागि राखेको
यसकै लागि हो, यसकै लागि हो।
हामीले त्यो कलश पुज्नु पर्थ्यो है। जुत्ता खोल्नु न हौ एकछिन त,
अरे सरी सरी है सरी।
जुत्ता लगाएर ड्याम ड्याम।
बढी यो चाहिँ के गरेको अरे?
यो चाहिँ हामीले नि सन्तान चिनाएको, त्यहाँदेखि यहाँबाट हामीले
के पुजी भन्छ यसलाई? के पो भन्छ यसलाई?
केही भन्दैन, सन्तान चिनाएको कि यहाँ चाहिँ हाम्रो सन्तान, हाम्रो फ्यामिलीको जुन ठुलो बडाहरू हुनुहुन्छ उहाँलाई चिनाएको चाहिँ हामीले चाहिँ अब बेहुला बेटीलाई बाहिर मण्डपमा राख्ने।
अँ अँ ए हुन्छ, thank you. यहाँ बडी र बडा हुनुहुन्छ।
झारन ल्याएको त
पुराण भने को को हो तैँले पो चिनाउनु पर्छ त बुहारीलाई।
अब होइन
हो त्यसै चिनाउनु पर्यो नि।
सुखी जीवन होस्, उज्जवल भविष्य होस्, दुईजनाको राम्रो गरेर भविष्य राम्रो होस्। अनि कोही बेला त अलिकति सानो मिसअन्डरस्ट्यान्डिङ भयो भने एकजनालाई भयो भने अर्कोले अलिक अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। त्यसो गरेर बुझेर भविष्यलाई चाहिँ एकदम राम्रो सोच्नुपर्छ।
ए उता बोल्नु
अनि एउटाले अलिक त्यतिकै अलिक यो गरेन भने, अलि हाउडे हाउडेपट्टि गएर यता त्यति यो गरेन भने अर्कोले चाहिँ सोच्नुपर्छ कि यो चाहिँ अलिक हावामा चल्नु हुँदैन, फ्युचर सोच्नुपर्छ भनेर चाहिँ
अलिक तल हो भने भयो ल भन्ने होइन।
त्यो सोच्नुपर्छ।
म हो नि हौ।
खै त्यो खदा मलाई देऊ है,
आशीर्वाद चाहिँ भरे लेख्नु,
खै खदा
ढोग्नुपर्छ नि अब बडाबडीलाई कति
यहाँ थिचेको थिचै भन्दैछ। ल ज्यादा खोजेर ल्याएको छ।
यसले बुझ्दैछ।
सबैलाई खोजेर।
अब केसर सिंह भरे यो
ल राम्रो गरी खानु, आशीर्वाद हाम्रो
हामीले गर्दैनौँ, हिजो लगाएको थियौँ यहाँ।
मैले भनेको माटो
एकदम राम्रोसँगले गरी खानु,
के लायो अरे?
जति बेला नि उयो गर्दा
नाम चलोस्, त्यति त होला नि त हाम्रो आशीर्वाद होइन।
आमाको खुट्टा बिग्रिरहेछ, अस्ति आउनु भएछ कि सुन्निरहेछ फेरि, पुरा मन थियो नि आउने त।
यी अब यहीँ राखिदिएँ है।
ल बाबा यहाँ पछाडि छ, यहाँ पछाडि छ हौ खदा, खदा यी
हुन्छ हुन्छ, तिमीहरू तिन हातमा
गाँठो रहेछ त यो त।
यहाँ समाइँदैन है,
टाउकोमा हाल्दै राखे,
त्यो निकालिदेऊ न हौ गाँठा।
एउटा लाउनु न हुन्छ।
यो किन काँटा यो?
ल
त्यो चाहिँ अहिले निकाल्नु ल नानी, त्यो खदाहरू अहिले निकाल्नु ल बाहिर जाँदाखेरि।
लु
ढोग्नु यतातिर
हो, त्यो चाहिँ यो त कोही
आम्मा आमा
यो त बडा
आरामले चिच्छ
माथि आउनु पर्यो नि त हाम्रो घरतिर पनि।
अब हामी लगाइदिउँ, अब हामी
ढोगिदिनु न
के
लगाइदिउँ।
बाबा।
यो माटो? ए हामीले दिनु पर्यो खै।
बडालाई झनै ठगेछु मैले त।
माइला काका होला।
कान्छु चाहिँ
कान्छा हो, कान्छालाई बोलाउँ त, कान्छा हो
उता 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 कहाँ राख्नु, उता कहाँ राख्नु न,
त्यता बोकिदिन्छु म त।
पैसा त्यो गोजीमा हाल्न के को बस्छ ओइ त्यो
ब्याग छैन त्यहाँ हाल्दैन,
ब्यागमा हाल्नु नि, त्यो
एकै ठाउँ हाल्न
एकै ठाउँ हाल्दा त हुन्छ नि त।
दिँदैन है यसले फेरि।
यसले त
उयो ब्यागमा हाल भन्नु नि त्यसलाई, तपाईँकोमा हाल्नु नि। ल
नदिनु नदिनु नदिनु, यसले त राखिराखेको छ हौ लुकाएको।
शुभ लग्न गरेर
अब यस्तै हो नि भयो भाइ, क्याप्चर।
जब भोलि हुन्छ त्यहाँदेखि चाहिँ अनि फुलभित्र देउदेवी
कम्ती कम्ती पूजा, कम्ती कम्ती पूजा, यो साह्रो बेसी पुज्नु पर्दैन।
अलिअलि बुझ्दा हुन्छ हौ।
सबै चाम्ची राखेर अनि
बुहारीले ट्याप्पै एक रुपियाँ पैसा पनि यताको चाहिँ नदिनु है उसलाई, उतै तान्नु है।
अञ्जना त्यो अघिको बाबालाई उयो गरेर त्यो
जा
मासु होला मलाई।
उयो बडीसँगै राख्नु नि बाबा।
आमा बाबालाई त दिनु पर्दैन होला नि।
अब माइला अनि
केस अलिक मिलाउ त ब्रो।
सबै हुन्छ।
पूजामाहरू
अब काका
होइन, अब बाहिर हौ,
अब बाहिर हो, यहाँ एकजना छन् काका। अब बाहिर हो, के के खुवाएर भित्र राख्नु पर्यो।
लु तपाईँहरू एकछिन
होइन होइन होइन, यहाँ होइन, बाहिर हो, बाहिर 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 काका।
बाहिर बाहिर मिलाउँदै गर्नु नि। अब चाहिँ यतापट्टिबाट जाँदैछु।
दिदीलाई गयो भनिदिनुहोस् है, भेटिनँ मैले, नानीहरूलाई चाहिँ भेटेँ कि। ए हजुर,
फर्किनु भएको?
हजुर, मेरो छोरी त्यता गएको थियो।
ए
लु जाउँ
हुन्छ हुन्छ।
केटाकेटी त्यही हो।
माथि जाऊ सुटिङ रुममा। दृष्टि सानिया जाऊ, भाउजूले खोज्नु हुँदैछ।
ओ माथि जाऊ
हाई भन्दै जाऊ न।
हाई।
दृष्टि सानिया, नानीहरू भएर पनि यिनीहरू त छिप्पु खालको बिहेभियर छ हौ। त आगे तपाईँ त घर गएन क्या हो? यता बस्यो होइन होला, गएर आउनुभएको। कति बजी आइपुग्यो तपाईँहरू?
9 टक्क म माथिबाट हेर्दाखेरि टक्कै 9 बजी 9:05 चाहिँ यहाँ पसलको
झुल्चु
9 बजी, त्यसो 9 बजेको थियो।
9:05 यसो घुम्न आएको खोइ
अङ्कल मजा आउँदैछ?
एकदम रमाइलो भइदियो
तपाईँ मजा आउँदैछ? तपाईँ पानीहरू के के खाँदै गर्नुहोस् है, बेला बेला छैन रहेछ केही पनि।
क्या। ए यहाँ
जुसको त फेरि कलरै अर्को भएछ त अङ्कल, के भयो?
पानी फिटेको नि त।
ए अँ लु जाउँ अरूहरूलाई।
सरहरू बिस्तारै लिनुहोस् ल, बिस्तारै लिनुहोस् ल, आरामले।
गुड आफ्टरनुन, मजाले ल। से हाई, you also.
हाई
तपाईँ हाई भन्नुहोस्। आमै हाई भन्नु।
आमै हाई गर्दै यसो गर्दैन, यसो गर्दैन।
भनिदिनु, मजा आउँदैछ कि छैन त्यति मात्रै भन्नु।
एकदम दामी, हामीको भाइको एकदम शुभ कार्य चाहिँ एकदमै राम्रो भएको छ हो।
सर पाल्नुहोस् न, पाल्नुहोस् न सर, आउनुहोस् न, आउनुहोस् आउनुहोस्,
अन्त हामीको समीर भाइ पनि आयो हो।
पाल्नुहोस् समीर।
के पाल्नु पर्ने हो?
अन्त हिजो तपाईँहरूको जयन्तीमा कतिको मजा आयो?
जन्तीमा त कुरै नगर्नु, एकदम दामी।
मलाई पनि इच्छा चाहिँ थियो कि जाने, तर के गर्नु आफ्नो परिस्थितिले गर्दा जान पाइनँ।
हजुर
तर ठिकै छ, केही पनि छैन। हामीको गाउँको जति पनि सम्पूर्ण साथीभाइले कोअपरेट गरेर लग्यो होला होइन, एकदम राम्रो भयो होइन।
एकदम राम्रो भयो, राम्रो भयो।
कमेन्ट्स एकदम राम्रो राम्रो आउँदै थियो बहिनीको, हेऱ्यो।
हेर्नु भयो होइन दाजुले, एकछिन लाइभ गरेको थिएँ नि, जानु पाइनँ भनेर, एटेन्ड गर्नु पाएन भनेर
अलिकति रिग्रेट चाहिँ भयो कि बरु एटेन्ड पाइनँ भनेर, बरु काम अरू पर सारेर म चाहिँ जानु पर्थ्यो रहेछ।
रिग्रेट भयो।
रिग्रेट पुरा पुरा, तर केही छैन, केही छैन।
लु जाउँ,
ल ल बहिनी, ल ल ल, एकदम एकदम।
चाहिन्छ फेरि होइन।
अब अहिले खानामा जाँदैछु म, ल बहिनी भेटौँ अहिले।
हुन्छ दाजु। भाउजू खाना खानुभयो तपाईँहरूले?
अलग्गै खाऊ न यहाँ आएर। कहाँ थियो?
मजाले खा ल भाइ। ओए मजाले, अब पाउँदैनस् है।
खानु पऱ्यो नि अब 24 घन्टा।
मिलन दा के मिठो रहेछ यति भरिमा, एउटा भन्नु न।
सबै मिठो नै छ, सबै ठिकै छ।
तिम्रो त पक्का मटनै होला, केही छैन रहेछ नि त अरू, सरप्लस केही छैन। भाइ तपाईँको सबै ठिकै छ?
ओ बहिनी, ओ बहिनी खाना लिनुहोस् ल।
म त खाँदिनँ नि माम। अहिले आएर छोडेको,
भातिजालाई के डराउनु हो?
कसले हेरेन न।
पस्किँदैन हौ, त हाल्छु नि।
मजाले खाऊ है, सरम नमानिकन ल। अहिले फेरि रिसाउनु होइन भोक लाग्यो भनेर। त्यो चाहिँ झन् मजाले खा ल भाइ। दाजु
बिहाको त्यति नै होइन।
यहाँ चाहिँ ग्रान्ड कुकहरू है, यता चाहिँ यहाँ कुक हो, एकदम खतरा हो। आगे नो कम्प्लेन है, केही कम्प्लेन छैन है अहिलेसम्म चाहिँ। मजा आउँछ हौ गाउँको बिहा खानु चाहिँ।
किचन हो यो भन्।
यहाँ चाहिँ खतरा छ है खानाहरू चाहिँ एकदम। लु त के के पाकेको, यो के हो दाजु?
वाचिपा यो
वाचिपा त मैले चाखेकै छुइनँ।
चाख्नु न, दामी नै छ, दामी चाख्नु नि।
उता यता मासुमा पनि जाउँ त, मटन पनि देखाइदिनु त। यो चाहिँ चाखेकै छुइनँ नि बुबु मैले।
चाख्नु नि अहिले
ल्यायो उयो राख्ने ल्यायो।
राख्ने ल्याएको छ त, लग्यो अघि।
ए कुन चाहिँ केटी छ नि बरिला। वा यो चाहिँ के हो, मटन है खतरा।
यो चाहिँ मटन, यो ग्रेभी, चिकन ग्रेभी
उतापट्टिको चाहिँ दाजु? ए आम्मा मटन चाहिँ साँच्ची। तर दाजु केहीमा पनि कम्प्लेन छैन है अहिलेसम्म चाहिँ, एकदमै दामी भइरहेछ खानाहरू चाहिँ।
है, दामी छ है।
हाम्रो दाजुहरूलाई मगाउनुहोस् है तपाईँहरूले, कसैलाई चाहिएको छ भने क्याट्रिन हो दाजुहरू है। अब यतिकै यतिकै क्याट्रिनपट्टि है,
हामी क्याट्रिङबाट यत्तिकै हो।
यतिकै यतिकै।
हाई हाई भन्नु अरे यता।
तपाईँ हाई भन्नु न हौ। मजा आउँदैछ, मजा आउँदैछ बुनु। के खायो, के खायो? तपाईँले यता फर्केर भन्नु न के खायो? चिप। सबैभन्दा दामी चाहिँ के छ अरे भनिदिनु त, तपाईँलाई सोध्दिनँ, तपाईँ भेज हो। सबैभन्दा दामी चाहिँ के छ अरे भन्नु त?
म त सबसे दाम चाहिँ वाचिपा, एकदम दामी।
वाचिपा है। ओइ आशिष हाई भन्न हौ काका। उयो भाइ चाहिँ आउनु मान्दैन अरे कि, यत्रो डरलाग्दो हेरिरहेको छ, किन हेरेको पनि याद छैन पनि। यहाँ चाहिँ सबैजना इन्जोय गरिरहेको, एकदम मजा आइरहेको छ। यहाँ चाहिँ चियाको।
यो चाहिँ हाम्रो बिहाको फाइनल डान्स हो अनि Thank you so much for watching. See you next video. Bye.